ओम नमः शिवाय। समादरणीय दर्शकवृन्द, हामीहरू जीवन जिउने क्रममा अनेकौं रङका कपडाहरू लगाउने गर्दछौँ। कसैलाई रातो मनपर्छ, कसैलाई सेतो मनपर्छ, कसैलाई हरियो मनपर्छ है। हामी आफ्नो आफ्नो मनचाहा रङ किनेर लगाउने गर्दछौँ। गाडी घोडा पनि यस्तै यस्तै गरेर किन्छौँ। तर के हामीलाई थाहा छ, रङ केवल फेसनका लागि मात्र हो र? यिनीहरू त हाम्रो भाग्य, हाम्रो मानसिक चेतना र शारीरिक ऊर्जासँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन् सज्जन। वैदिक ज्योतिषी र अहिले वैज्ञानिक को एउटै मात्रै निष्कर्ष के रहेको छ भने ब्रह्माण्डबाट निस्किने जुन ऊर्जा छ, रङ छ, त्यो रङहरूले मानव जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। त्यो हामीले मूल्याङ्कन गर्नुपर्छ र सजग बन्नुपर्छ। आज हामी यिनै राशिहरू, 12 राशिहरूका आफ्ना आफ्ना रङका बारेमा, शुभ रङ र अशुभ रङका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। आउनुहोस् अब पहिलो राशि मेष राशिबाट सुरु गरौँ। मेष राशिको स्वामी मङ्गल, मङ्गलको रङ हुन्छ रातो। हेर्नुहोस्, रातो हामी प्रयोग गर्दैछौँ भने हामी मेष राशि हुनुपर्छ सज्जन। मेष राशिका लागि मात्र रातो हो। भन्नुहोला, गुरु म त कार्य व्यस्तताका कारण कार्यालय जान्छु, अनि कार्यालय जाँदै गर्दा कार्यालयको एउटा नियम हुन्छ, पोसाक युनिफर्म लगाउनुपर्छ। राशि अनुसार त त्यो मेल खाएन भन्नुहुन्छ भने पक्कै पनि तपाईँले भित्री वस्त्र चाहिँ आफ्नो राशि अनुसार लगाउनुहोस्। यदि मेष राशि हुनुहुन्छ भने तपाईँले रातो प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अशुभ रङ कालो तपाईँले प्रयोग गर्नु हुँदैन। कालोबाट तपाईँ टाढै बस्नुपर्छ सज्जन। तपाईँले रातो रङ प्रयोग गर्नुभएको खण्डमा पक्कै पनि राम्रो हुन्छ। दोस्रो राशि छ वृष राशि। वृष राशिको स्वामी हुन्छ शुक्र। शुक्रको रङ हुन्छ सेतो, चम्किलो सेतो। यदि हामी सेतो प्रयोग गरिरहेका छौँ भने के तपाईँ वृष राशि हो? वृष राशिहरूका लागि विशेष गरेर सेतो साह्रै नै फाप्छ। गाडी घोडा लुगा आदि लगाउँदै हुनुहुन्छ भने तपाईँले ती कुराहरूको ध्यान दिनुपर्छ। अहिले त फेसनेबल छ, जतासुकै जाँदा पनि हामीले राम्रा राम्रा कलरहरूको त्यसरी छानेर लगाउँछौँ। राम्रो होस् भनेर समाजले पनि राम्रो देखोस् भन्ने हामीलाई लाग्छ। तर राशि अनुसार तपाईँले प्रयोग गर्नुपर्छ। भित्री वस्त्रका रूपमा तपाईँले ती कपडाहरू लगाउन सक्नुहुन्छ। यस्तै गरेर यसको शुभ रङ सेतो अनि अशुभ रङ कालो रहेको छ सज्जन। वृष राशि। अब मिथुन राशि भएका श्रोताहरूका लागि मिथुन राशिको स्वामी बुध, बुधको रङ हुन्छ हरियो। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईँले हरियो रङमा विशेष लगाव गर्नुपर्छ। तपाईँले हरियो रङ किनेर ल्याउनुपर्छ, लगाउनुपर्छ, पहिरिनुपर्छ। कुनै न कुनै हिसाबले तपाईँले हरियो रङलाई आफ्नो बनाउनुपर्छ। तपाईँले गाडी घोडा आदि किन्नु भएको छ भने पनि हरियो रङ नै तपाईँलाई लाभदायक हुन्छ सज्जन। अनि कालो र रातो तपाईँलाई अशुभ हुन्छ। तपाईँले ती रङहरू प्रयोग गर्नु हुँदैन। ती रङ प्रयोग गर्नुभयो भने नकारात्मक ऊर्जा बढेर जान सक्छ। त्यो भएको हुनाले तपाईँ बुध ग्रहले भने बमोजिम बुध ग्रहको रङ नै हरियो हुन्छ। बुध ग्रह मिथुन राशिको स्वामी हो। यसरी हामीले जानकारी हासिल गरेर अगाडि बढेको खण्डमा पक्कै पनि राम्रो हुन्छ। यस्तै गरेर कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमाको रङ भनेको सेतो हुन्छ। सेतो रङ विशेष गरेर हामीलाई लाभदायक हुन्छ यदि तपाईँ कर्कट राशि हो भने।
कर्कट राशिहरूका लागि सेतो रङ अत्यन्तै राम्रो हुन्छ। घिउ कलरको रङ, यस्ता प्रकारका रङहरू तपाईले प्रयोग गर्नुपर्छ। अशुभ रङ रहेको छ रातो र कालो। रातो कालो तपाईले प्रयोग गर्नै हुँदैन। हरियो, पहेँलो तपाई प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईले प्रयोगै गर्नु नहुने मिथुन राशिहरूका लागि म भन्दैछु, तपाईको अशुभ रङ भनेको रातो र कालो हो। तपाईको रङ शुभ रङ भनेको चाहिँ हरियो हो। यस्तै गरेर सिंह राशिहरूका लागि सिंह राशिको स्वामी सूर्य, सूर्यको रङ हुन्छ रातो। रातो साह्रै नै लाभदायक हुन्छ यदि तपाई सिंह राशि हुनुहुन्छ भने। सिंह राशि भएकाले सुनौलो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। सुनौलो भन्नाले सुनको रङ इत्यादि पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ, सुन्तला रङ आदि। यस्तै गरेर तपाईको लागि कालो र खैरो रङ अशुभ हुन्छ सज्जन। कालो र खैरो रङ तपाईले प्रयोग गर्नै हुँदैन। सिंह राशि भएका दर्शकहरूका लागि तपाईले रातो रङ अत्यन्तै लाभदायक, हरियो रङ, पहेँलो रङ इत्यादि पनि लिन सक्नुहुन्छ, तर विशेष गरेर तपाईले चाहिँ कालो रङ हेर्नुहोस्, कालो रङ र खैरो रङ अनि निलो रङ पनि तपाईले प्रयोग नगर्नुहोला भन्छु। यस्तै गरेर कन्या राशि, कन्या राशिको स्वामी बुध, बुधको रङ हुन्छ हरियो। अघि मैले मिथुन राशि भनेको थिएँ। मिथुन राशि र यो कन्या राशिमा केही मेल हुन्छ, जस्तै स्वामी त एउटै हो, तर विशेष गरेर यसमा पनि के छ त भन्दाखेरि हरियो रङ एकदमै राम्रो हुन्छ। क्रिम कलरको रङ पनि अत्यन्त सुन्दर मानिएको छ। अशुभ रङमा चाहिँ के छ भने गाढा रातो र कालो प्रयोग गर्दै नगर्नु। अरू पहेँलो भयो, निलो भयो, यस्ता रङहरू, सेतो रङहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ, तर विशेष गरेर रातो चाहिँ तपाईले प्रयोग गर्नै भएन, कालो प्रयोग गर्नै भएन। हेर्नुहोस्, यस्तै गरेर अब तुला राशिको पालो। तुला राशि भएका दर्शकहरूका लागि हेर्नुहोस्, तुला राशिको स्वामी भनेको शुक्र हो। शुक्रको रङ हुन्छ सेतो, चम्किलो सेतो। यदि तपाईले सेतो प्रयोग गर्नुभयो भने तपाईको जुन ऊर्जा छ सकारात्मक हुन्छ। नेगेटिभ ऊर्जाले तपाईलाई पराजित गरिरहेको छ, खालि नेगेटिभ सोच आइरहेका छन् भने त्यसलाई बाधा गरिदिन्छ, हटाइदिन्छ, फाँकी फ्यालिदिन्छ। तपाईको मनमा पनि सकारात्मक भाव आउँछ, आत्मबल पनि बढेर जान्छ। यी रङहरूले तपाईलाई विशेष लाभदायक हुन्छ। जस्तै गाडी घोडा किन्दाखेरि यी रङहरू तपाईले विशेष गरेर ध्यान दिनुपर्छ। तुला राशिका लागि सेतो अनि निलो पनि, हल्का निलो पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ सज्जन। यस्तै गरेर बैजनी रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। अशुभ रङमा रहेको छ रातो र कालो, तपाईले प्रयोग गर्नै भएन। अरू रङ प्रयोग गर्नु, तर रातो र कालो चाहिँ प्रयोग गर्नै हुँदैन। विशेष गरेर तुला राशिका लागि एउटा रङ चाहिँ सेतो रङ, त्यो एकदमै लाभदायक हुन्छ। अरू रङ हल्का तपाईलाई लाभदायक भए पनि कालो र रातो तपाईले प्रयोग गर्नुभयो भने नकारात्मक ऊर्जा बढ्ने गर्दछ, यसले हानि नै गर्छ। यस्तै गरेर अर्को राशि छ वृश्चिक राशि। वृश्चिक राशि भएका दर्शकहरूका लागि वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गलको रङ हुन्छ रातो। हेर्नुहोस्, रातो रङ यदि वृश्चिक राशि तपाईँ हुनुहुन्छ र रातो रङ प्रयोग गर्दै हुनुहुन्छ भने अत्यन्त राम्रो शुभदायक हुन्छ सज्जन। रातोले तपाईलाई राम्रो गर्छ। सुन्तला रङ, सुनौलो रङ इत्यादि तपाईलाई राम्रो गर्छ। यस्तै प्रकारले अर्को निलो र कालो चाहिँ तपाईलाई हानि गर्छ। निलो र कालो अशुभ रङ रहेको छ, निलो अनि कालो। निलो कालो तपाईले प्रयोग गर्दै नगर्नु। अब अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका दर्शकहरूका लागि हेर्नुहोस्, धनु राशिको स्वामी बृहस्पति, बृहस्पतिको रङ हुन्छ पहेँलो। यदि तपाईँ पहेँलो प्रयोग गर्दै हुनुहुन्छ भने एकदमै राम्रो लाभदायक हुन्छ धनु राशिका लागि। धनु राशिहरूका लागि पहेँलो, सुनौलो, सुन्तला रङ इत्यादि अत्यन्त लाभदायक हुन्छ। अनि अशुभ रङ चाहिँ के रहेको छ त भन्दाखेरि कालो र निलो रङ अशुभ रहेको छ। यी रङहरू तपाईँले प्रयोग नगर्नुहोस्। जस्तै तपाईँ धनु राशि हुनुहुन्छ भने त अत्यन्त राम्रो शुभ रङ चाहिँ रहेको छ पहेँलो, अरू रातो, हरियो, इत्यादि रङ चाहिँ तपाईँलाई शुभ रहन्छ भने अशुभ रहने रङ चाहिँ के हो त भन्दा कालो र गाढा निलो चाहिँ तपाईँलाई अशुभ रहन्छ। यस्तै प्रकारले दशौं नम्बरको राशि रहेको छ मकर राशि। मकर राशिको स्वामी शनि। शनि देवको रङ हुन्छ कालो। यदि तपाईँ मकर राशि हुनुहुन्छ भने तपाईँले कालो, हल्का कालो इत्यादि रङहरू प्रयोग गर्नुभयो, वाहन, घोडा, आफ्ना लुगा पनि त्यस्तै त्यस्तै प्रकारका तपाईँ प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँलाई लाभदायकै हुन्छ। अनि शनि स्वामी भएका राशि जो मकर राशि हुनुहुन्छ यस्ता दर्शकहरूका लागि अशुभ रङ रहेको छ रातो र पहेँलो। रातो पहेँलो तपाईँले प्रयोग गर्दै नगर्नुहोस् सज्जन, अरू रङ प्रयोग गर्नुहोस् तर रातो र पहेँलो प्रयोग गर्दै नगर्नुहोस्। 11औं नम्बरको राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको स्वामी पनि शनि नै हो। शनिको रङ हुन्छ कालो। अब यसमा के रहेको छ त भन्दाखेरि कालो, निलो, बैजनी यी प्रकारका रङहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ कुम्भ राशि भएका श्रोताहरूका लागि। अनि कुम्भ राशि को अशुभ रङ चाहिँ के हो त भन्दा रातो र सुनौलो, सुन जस्तै पहेँलो पहेँलो प्रकारका रङहरू तपाईँले प्रयोग नगर्नु, तपाईँलाई अत्यन्त लाभदायक हुन्छ तपाईँले प्रयोग गर्नु भएन भने। अरू रङ भयो, विशेष रूपले शुभ रङ कालो भयो, अशुभ रङ चाहिँ तपाईँको रातो भयो, सुनौलो पहेँलो रङ भयो सज्जन। यस्तै प्रकारले अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको स्वामी भनेको बृहस्पति हो सज्जन। बृहस्पतिको रङ हुन्छ पहेँलो। पहेँलो रङ अत्यन्त लाभदायक हुन्छ। अनि अशुभ रङ चाहिँ कालो र निलो रहेको छ। अरू रङ प्रयोग गर्नुहोस् तपाईँ, तर तपाईँले शुभ रङ पहेँलो लगाउँदै हुनुहुन्छ, पहेँलो प्रयोग गर्दै हुनुहुन्छ भने अत्यन्त राम्रो। तर अशुभ रङ रहेको छ कालो र निलो रङ चाहिँ तपाईँलाई अशुभ रहेको छ। अरू रातो, हरियो, पहेँलो, सुनौलो, सेतो इत्यादि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, तर रातो, निलो र कालो चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्न, किनभने यी अशुभ रङ रहेका छन्। यिनै जानकारीका साथमा मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला भन्दै जय तु संस्कृतम, ओम नमः शिवाय।